दर्शकवृन्द नमस्कार। स्थानीय तह विशेष नागरिक संवादमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न फरक फरक व्यक्तित्वहरूसँग अन्तर्संवाद र भलाकुसारी गर्ने गर्दछौँ। यही क्रममा स्थानीय तह विशेष नागरिक संवादका विभिन्न श्रृङ्खलाहरूमा हामी विभिन्न जनप्रतिनिधिहरू र स्थानीय लेभलका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। त्यही क्रममा आज पनि एकजना फरक अतिथिको साथमा हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। तपाईँले दृश्यबाट नै थाहा पाइसक्नु भएको छ, आजको कार्यक्रममा हामी काठमाडौँ जिल्लाको उत्तरी भेगमा रहेको नगरपालिका टोखा नगरपालिकासँग सम्बन्धित एक विशेष सामग्री प्रस्तुत गर्न लागिरहेका छौँ। नुवाकोट जिल्लासँग सिमाना जोडिएको उत्तरी भेगमा रहेको टोखा नगरपालिका काठमाडौँ जिल्ला अन्तर्गतको पहाडी भूभागहरूलाई समेत समेटेको नगरपालिका हो। पहिलो स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि यो नगरपालिकाको हालत कुनै विकट जिल्लाको भूगोलको जस्तै थियो। अहिले भने यहाँ थुप्रै नै परिवर्तन तपाईले देख्न सक्नुहुन्छ। यसै विषयसँग केन्द्रित रहेर आजको कार्यक्रममा हामी टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीसँग कुराकानी गर्न लागिरहेका छौँ। प्रस्तुत छ स्थानीय तह विशेष नागरिक संवादमा टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीसँग गरिएको कुराकानी।
सर, कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
हजुर, टोखा नगरपालिकामा तपाईँ निर्वाचित भएर आउनुभयो। अलिकति सम्झाउँदा त्यो समयमा तपाईँ आउँदाखेरि टोखा नगरपालिका साँच्चीकै कस्तो अवस्थामा थियो, अलिकति स्मरण गरिदिनुहोस् न त्यो समयलाई।
संविधानले परिकल्पना गरेको तीनवटा सरकार, सर्वप्रथम स्थानीय तहको सरकारको चुनाव 2074 साल वैशाख 31 गते भयो। मेरो गौरवमय पार्टी नेकपा एमालेको तर्फबाट मलाई नगर प्रमुखमा उठाइसकेपछि आम टोखा नगरवासीसँग मैले आग्रह गरेको थिएँ, अनुरोध गरेको थिएँ, जुन टोखाको अत्यन्त अस्तव्यस्त भएको स्थान, जताततै हिलामे र धुलामे, सडकहरू अत्यन्त दुरवस्था, साथसाथै धेरै ठाउँमा मानिसहरू बर्खाको जुन अविरल वर्षाले डुबान हुने क्षेत्र, ती क्षेत्रदेखि लगायत धेरै समस्याहरूसँग जुन हामी के अरे जानकार थियौँ र नगरवासीहरूसँग मैले के भनेको थिएँ भने, के आश्वासन दिएको थिएँ भने, मलाई निर्वाचनमा निर्वाचित गराउनुहोस्, म अधिकतम टोखा नगरपालिकाको विकासको अभियानमा मेरो भूमिका रहनेछ, तपाईँहरूको भावनालाई मैले आत्मसात गरेर ग्रहण गरेर म अगाडि बढ्नेछु भन्ने जुन जनविश्वास दिलाउन सफल भएको थिएँ र त्यही जनविश्वासलाई सिङ्गो टोखा नगरवासीले मलाई अत्याधिक मतका साथ निर्वाचनमा निर्वाचित गराउनु भयो। सर्वप्रथम त म टोखा नगरवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले तिरेको ऋण जबसम्म टोखा समृद्ध बन्छ, समुन्नत बन्छ अनि मात्रै पुरा हुन्छ भन्ने अभिलाषाका साथ, लक्ष्यका साथ म अगाडि बढिरहेको छु र आज मलाई लाग्छ टोखा नगरपालिकाले विकासको पूर्वाधारमा 75देखि 80% हामीले काम गर्न सफल भएका छौँ। यो एउटा महत्त्वपूर्ण उपलब्धि टोखा नगरपालिकाले हासिल गर्न सफल भएको छ। तपाईँले देख्नुहुन्छ टोखा नगरपालिकाको लाइफलाइन बाटो जो सामाखुसी चोकदेखि गुर्जे भन्ज्याङसम्मको बाटोको नामले त्यो परिचित छ, त्यो पहिचान बोकेको छ। त्यो बाटोमा अत्यन्त अस्तव्यस्त थियो, झोरको ठाउँ अत्यन्त हिलामे धुलामे थियो मैले निर्वाचित भएको 2 वर्षसम्म। त्यसपछि टोखाको सामाकोशी सडक जो खरीको बोर्डदेखि तपाईँ मैजेर धारासम्म मानिसका मलमूत्रहरू बग्थे। धेरै जनताहरूले पक्कै नै प्रकाश अधिकारीले जितेपछि यो ठाउँको समस्या समाधान हुन्छ भन्ने जुन अपेक्षा गर्नुभएको थियो, त्यो अपेक्षालाई मैले निर्वाचित भएको 2 वर्षमा सम्पन्न गर्न मैले सफल भएँ। यो कुरा टोखा नगरवासी आम दाजुभाइ दिदीबहिनीलाई जगजाहेर नै छ। साथसाथै टोखा नगरपालिकाको 7वटा मुख्य सडकहरू थिए। त्यो मुख्य सडकहरू जबसम्म के अरे निर्माण हुँदैनन्, जस्तै मुख्य गरी टोखा नगरपालिकाको लाइफलाइन बाटो जो बस पार्क विष्णुमती साङ्ले करिडोरको नामले परिचित छ, त्यो बाटो जबसम्म निर्माण हुँदैन तबसम्म जुन हामी झोरबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, नुवाकोटबाट आउने दाजुभाइ दिदीबहिनीहरू, यसै गरी तारकेश्वरका फुटुङ लगायत साङ्लाका दाजुभाइ दिदीबहिनीहरू र टोखा नगरपालिकाको जुन विष्णुमती मनोहर तीर्थले त्यो नाम पहिचान बोकेको छ। त्योभन्दाका मासतिरका आम दाजुभाइ दिदीबहिनीहरूलाई हिँड्न असहज थियो। त्यसकारण सहजताको निर्माण भनेको एकमात्र आधार भनेको विष्णुपति साङ्ले करिडोर निर्माण गर्नुपर्छ। हामी अहोरात्र खट्यौँ, आज त्यो पुरा हुन सफल भएको छ। साथसाथै टोखा नगरपालिकाको लगानीमा लगभग 4 करोडको जुन लागतमा हामीले मनोहर तीर्थ पुल निर्माण गर्न सफल भएका छौँ र त्यतिले मात्रै अब के अरे धेरै हदसम्म जनसमुदायलाई सहजता प्रदान गरेको छ र अब त्यतिले मात्रै त्यो पुग्दैन भनेर टोखा नगरपालिकाको आफ्नै लगानीमा बानेटार पुलको समेत हामीले ठेक्काको प्रक्रिया अगाडि बढाइसकेका छौँ। मलाई लाग्छ त्यो पुल निर्माण अब चाँडोभन्दा चाँडो के अरे का साथ त्यो अगाडि बढ्नेछ र त्यो निर्माण भएपछि मलाई लाग्छ आम उत्तरी भेगका आम दाजुभाइ दिदीबहिनीहरूलाई धेरै नै के अरे सहजको वातावरण निर्माण हुनेछ। यसरी टोखा नगरपालिका अगाडि बढ्यो र यसमा मुख्य सडकहरूमा केन्द्रीय सरकारसँग हामीले के अरे आवाज बुलन्द गरेर यहाँका नेतृत्व पुञ्जहरूलाई के अरे हाम्रा जुन समस्याहरू उजागर गराएर धेरै हदसम्म काम गर्न सफल भएका छौँ। यसमा हाम्रो माननीय ईश्वर पोखरेल जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले धेरै नै सहयोग प्राप्त टोखा नगरपालिकाले गर्नुभएको थियो मुख्य सडकहरूमा र यसरी केन्द्रीय सरकारको बजेट टोखा नगरपालिकाको मुख्य सडकमा हाल्ने हामीले जुन अवसर प्राप्त गऱ्यौँ र यदि त्यो अवसर प्राप्त नगरेको भए टोखा नगरपालिकाको सिङ्गो स्रोत मुख्य सडकमा यदि हामीले के अरे काम गर्नको लागि अगाडि बढाएको भए मलाई लाग्छ टोखा नगरपालिकाको 1 देखि 11सम्म जुन प्रत्येक वडामा 50देखि 60वटा 70वटा बाटाहरू छन्, ती बाटा आज के अरे अधुरो हुन्थ्यो, ती बाटाहरूमा ढलान हुन्थेन, ती बाटाहरूमा पिच हुन्थेन, ती बाटाहरूमा खानेपानीको पाइपलाइन हाल्न असहज हुन्थ्यो, ढल हाल्न असहज हुन्थ्यो, ड्रेन बनाउन असहज हुन्थ्यो होइन। त्यसकारण त्यो मुख्य सडकमा सँगै सरकारको आँखा परेको र सँगै सरकारको आँखा पार्नको लागि हामीले अत्यन्त मेहनत गऱ्यौँ र त्यो मेहनतको पश्चात हामीले शाखा टोखा नगरपालिका 1 देखि 11का सडकहरूमा हामीले निर्माण गर्न सफल भएका छौँ। मलाई लाग्छ हामीले 100% अहिले 100%मा पुग्न सफल भएका छैनौँ होइन। यो विविध कारण छ त्यसमा। एक त भनेको देशले असहजको वातावरण के अरे भोग्नु पर्यो, कोभिडले हामीलाई भने अत्यन्त के अरे त्रसित बनायो होइन। 2 वर्षसम्म त भने कोभिड लिएर मान्छेहरू श्रम गर्ने श्रमदाताहरू, ठेक्का लिने ठेकेदारहरू होइन, उपभोक्ता समितिहरू बाहिर निस्कन अत्यन्त कठिन अवस्थामा पनि हामीले अत्यन्त अहोरात्रका साथ हामी अगाडि बढ्यौँ र मलाई लाग्छ 75 देखि 80% पूर्वाधार निर्माण गर्न सफल भएका छौँ। यो टोखा नगरपालिकाको लागि ठुलो उपलब्धिको विषयवस्तु बनेको छ भन्ने मैले विश्वास लिएँ।
जस्तो बाटोघाटोहरू टोखाबाट चाहिँ उता नुवाकोट जाने, हामी पनि त्यही बाटो भएर जाने, हामीलाई पनि राम्रोसँग थाहा छ त्यो बाटो कति समयसम्म कति हिलामे थियो कस्तो, अहिले केही सहजता अवश्य भएको छ। त्यो सबै हेर्दाखेरि अहिले त धेरै नै त्यो अलि भन्न पनि मिल्दैन होइन, धेरै नै सहज भएको छ, धेरै नै राम्रो भएको छ। यो सबै अवस्थालाई चाहिँ राम्रो गर्दै ल्याउनको लागि तपाईँलाई चुनौतीहरू पनि आए, के कस्ता चुनौतीहरू तपाईँले समाधान गर्नु पर्यो र कसरी चाहिँ अहिले यो बाटोलाई चाहिँ यसरी राम्रोसँग हिँड्न मिल्ने बनाउन सफल हुनुभएको छ?
पहिलो कुरा त अब इच्छा शक्ति हो होइन।
हजुर।
संसारमा असम्भव भन्ने कुरा केही पनि छैन होइन। हामीले कुनै कुरा लक्ष्य लियौँ, त्यो लक्ष्यलाई गन्तव्यमा पुर्याउनको लागि यदि हामी अहोरात्र खट्यौँ भने पक्कै नै हामीले धेरै हदसम्म समस्या समाधान गर्न सक्छौँ होइन। र अब चुनौती त स्वाभाविकमै थियो नै। टोखा नगरपालिकाको झोरमा म जाँदाखेरि अहिले पनि म झलझल सम्झिरहेको छु होइन, त्यहाँका दिदीबहिनीहरू होइन, त्यहाँका दाजुभाइहरू जो आफ्नो पेसा कृषि पेसा होइन, पशुपालन पेसा, त्यसबाट उत्पादित होइन तरकारीहरू होइन, अब त्यसै गरी दुग्ध पदार्थहरू बजारमा ल्याएर बेच्नसम्म कठिन अवस्था थियो होइन। अब म त्यहाँ जाँदाखेरि, म चुनाव जितेर पछि एक वर्ष जाँदाखेरि त्यहाँको जनसमुदायले मलाई ध्यान आकर्षण गराएको अहिले पनि म झलझल सम्झिरहन्छु। एक दुईवटा हाम्रा दिदीबहिनीहरू त के अरे आँखाबाट आँसु पनि झार्नुभएको थियो, मेयर साहब हजुरले जित्नुभयो, हामी अत्यन्त कठिन अवस्थाबाट हाम्रा जीवन गुजारिरहेका छौँ, अरू केही चाहिँदैन, यो मुख्य लाइफलाइनको बाटो टोखा गुर्जे भन्ज्याङ जुन झोरसँग आबद्ध छ यो मात्र बाटो बनाइदिनुहोस्, हामी अत्यन्त आभारी हुन्छौँ भन्ने कुरा अहिले पनि म सम्झिरहन्छु। र उहाँहरूको जुन भावनालाई आत्मसात गरेर तपाईँ सडक विभागको डिजीसँग मैले धेरै पटक संवाद गरेँ, छलफल गरेँ होइन। त्यो बेलामा सहज बन्थ्यो, नेकपा एमालेको सरकार थियो, त्यो बेला नेकपा पछि नेकपा एमाले भयो, सरकारका भनेको मतलब सम्बन्धित होइन सहरी विकास मन्त्री, भौतिक मन्त्रीसँग धेरै संवाद गर्यो, छलफल गर्यो होइन। अब राजधानीको एउटा मुटुमा रहेको टोखा नगरपालिका, टोखा नगरपालिकाको जनताको अपेक्षा म प्रति थियो होइन, त्यो अपेक्षालाई सम्बोधन गर्नुपर्ने मेरो दायित्व र जिम्मेवारी थियो। त्यसकारण जसरी पनि जुनै हालतमा पनि जुनै भनेको मतलब मूल्य चुकाएर भए पनि अरू विषयवस्तु वडा वडाको गल्ली गल्लीको बाटोहरूको जिम्मा म लिन्छु, मेरो जिम्मेवारी हुन्छ, मेरो जनप्रतिनिधिहरूलाई म परिचालन गर्छु होइन। नगरपालिकाबाट के अरे नगरसभा मार्फत बजेट एलोकेटेड गरेर मैले आफ्नो जुन अभियानलाई परिचालित गर्छु, तर मुख्य सडकहरू टोखा नगरपालिकाले गर्न सम्भव छैन, त्यो सक्दा पनि सक्दैन होला, केही स्रोत लगाएर त गरेला, तर आज ठुलो ठुलो जुन सडकहरू हामीले गर्न सक्दैनौँ, त्यो जसरी पनि गर्नुपर्छ भनेर हामी लाग्यौँ। मलाई लाग्छ मैले जुन राखेका आग्रह होइन, डिजी र डीले पनि के अरे उहाँहरूले स्वीकार्नु हो, अत्यन्त राजधानीको मुटुमा रहेको टोखा नगरपालिका यस्तो मुख्य सडक त अस्तव्यस्त छ भने अन्य ठाउँको हामी कसरी परिकल्पना गर्न सक्छौँ होइन, अन्य ठाउँमा कसरी विकास हुन्छ, त्यस कारण हामीले लाग्नुपर्छ भन्ने सन्दर्भ जोडेर मैले धेरैपटक धाइसकेपछि हाम्रो टोली लिएर पनि म त्यो सम्बन्धित निकायमा गएको थिएँ र आज त्यो सम्पन्न हुन सफल भएको छ। लाग्यो भने पक्कै नै हामी पुरा गर्न सक्छौँ भन्ने किसिमको उदाहरण मैले यहाँसम्म प्रस्तुत गर्छु।
जस्तो हजुर सर, जस्तो टोखा नगरपालिकामा चाहिँ पहिला अब वडाहरू पनि नभएको अवस्थामा सबैजनाले काम गर्नुभएको हो नि त। त्यो अवस्थामा अहिले बिस्तारै अब भटाभट आफ्ना आफ्नै भवनहरू निर्माण गरेर भौतिक पूर्वाधारहरूलाई चाहिँ विशेष ध्यान दिएर तपाईँहरूले जुन यो कार्यहरू गर्नुभएको छ, अब सबैभन्दा पहिला चाहिँ भौतिक कार्यहरू नै अगाडि बढाउँछु भनेर तपाईँले कसरी सोच्नुभयो र वडाहरूलाई नै प्राथमिकता दिनुभयो?
पहिलो कुरा त अब व्यक्ति भोलि जोसुकै आओस्, आज म नगरपालिकामा म एमालेको तर्फबाट प्रतिनिधित्व गर्दै म यो कुर्सीमा बस्दाखेरि म मेरो लागि टोखा नगरपालिकाको आम नगरवासी साझा हो। मैले कहिले कसलाई पनि पूर्वाग्रही ढङ्गले हेर्नु हुँदैन, हेरेको पनि छैन होइन। आज तपाईँले आम नगरवासीसँग बुझ्न सक्नुहुन्छ, टोखा नगरपालिकाको नगरवासी विकास निर्माण लिएर आउँदाखेरि मैले कसैलाई पनि पक्षपात गरेको छैन होइन। सकेसम्म मेरो आफ्नो बुद्धि, विवेक, क्षमता र यहाँ स्रोतलाई परिचालन गरेर विकासको अभियानमा हामी अगाडि बढ्यौँ र अभियान बढाउने क्रममा 2 वर्षसम्म हामी विकासमै लाग्यौँ। अब तेस्रो वर्ष लागिसकेपछि अब स्वाभाविक रूपमा एउटा सुशासनको प्रत्याभूत दिने, नागरिक मैत्री होइन, एउटा के अरे प्रशासनिक भवन आवश्यक छ त्यो होइन। भोलि को आउला थाहा छैन, त्यो त जरुरी छ नि। जति यो नगरपालिकाको भवन हामीले बनाएको छौँ, यो त भनेको म त मेरो पालामा मैले सुरुवात गरेँ होला, तर भोलि को आउँछ त थाहा छैन। तर यो त के अरे जनताको सम्पत्ति हो नि, वडा कार्यालयको भवन पनि त जनताको सम्पत्ति हो नि भन्ने सन्दर्भ जोडेर जुन जुन वडा कार्यालयहरू भाडामा बसेका छन् ती वडा कार्यालयलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ जोडेर मैले तेस्रो वर्षको कार्यकालपछि वडा नम्बर 2, वडा नम्बर 6, वडा नम्बर 9 र वडा नम्बर 11 को जुन उहाँहरू कोही भाडामा बस्नुहुन्थ्यो, कोही सानो छाप्रो जस्तो भनेको मतलब भवनमा बस्नुहुन्थ्यो, त्यसलाई अब विधिवत रूपमा व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ होइन। नागरिकहरूले त्यो कार्यालयमा आएर सहज ढङ्गले आफ्नो सेवाहरू प्राप्त गर्न सक्नुपर्छ भन्ने सन्दर्भ जोडेर चाहिँ हामीले यसरी अगाडि बढ्यौँ। मलाई लाग्छ अब मेरो कार्यकाल सकिँदा सकिँदै 4वटा वडा कार्यालय अब अगाडि बढेको छ, नगरपालिकाको भवन अगाडि बढेको छ, अन्य ठाउँमा चाहिँ भवन आफ्नै छ। र यसरी भनेको मात्रै 1 देखि 11सम्म हामीले व्यवस्थित यो प्रशासनिक भवन बनाउनुपर्छ भन्ने सन्दर्भ जोडेर लाग्यौँ। आज हामी सफल हुन सकेका छौँ।
तपाईँहरूकै कार्यकालमा चाहिँ कोरोना महामारीको एउटा समस्या पनि आयो।
हो,
लगभग 2 वर्ष जस्तो त कोरोना महामारीबाट कसरी बच्ने र अहिले पनि यथावत नै रहिरहेको छ, कसरी बच्ने र कसरी जनतालाई बचाउने भन्नेमै तपाईँहरूको कार्यकाल चाहिँ अलिकति त्यता पनि खर्च भयो होइन।
अहिले पनि हो।
यदि त्यति नहुँदो हो त अझ कति धेरै विकास हुन्थ्यो होला। अहिले तपाईँबाट जुन कुराहरू हामीले सुनिरहेका छौँ, समग्रमा टोखा नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनको लागि के कस्तो भूमिकाहरू तपाईँले खेल्नु भएको छ?
पहिलो कुरा त टोखा नगरपालिका एउटा के अरे सम्पदासँग जोडेको नगरपालिका, इतिहाससँग जोडेको नगरपालिका होइन, संस्कृतिसँग जोडेको नगरपालिका र हामीले एउटा नारा पनि लगाएको छौँ, एउटा समृद्ध के अरे टोखा, सुखी टोखावासी भनेर हामीले एउटा थिम पनि अगाडि सारेका छौँ होइन। ऐतिहासिक, धार्मिक, पर्यटकीय, संस्कृतिमय नगर भनेर हामीले एउटा त्यसको भिजन अगाडि सारेका छौँ। त्यसै भिजनलाई आत्मसात गरेर पहिला कुरा चाहिँ हामीले विकासका विभिन्न सूचकहरू छन् होइन, कोही आर्थिक विकास, कोही के अरे सामाजिक विकास होइन, कोही पूर्वाधार विकास, कोही भनेको मतलब संस्कृति सम्पदाको विकास, विभिन्न स्वास्थ्य, शिक्षा, कृषि, पशु, यी कुराहरूलाई ग्रहण गरेर अगाडि जबसम्म हामी बढ्दैनौँ तबसम्म हामीले समृद्धिको नारामा मात्रै सीमित हुन्छ, त्यो सफलतातिर अगाडि बढ्दैन होइन भन्ने सन्दर्भ जोडेर हामीले त्यसको अल्पकालीन दीर्घकालीन कार्ययोजना बनाएर टोखा नगरपालिका अगाडि बढ्यो होइन। र अब टोखा नगरपालिकाको पर्यटकीय जबसम्म भनेको मतलब रूप ग्रहण हामी गराउँदैनौँ तबसम्म हामीले भनेको मतलब जुन एउटा आर्थिक उपार्जनको स्रोत पहिचान हामी गर्न सक्दैनौँ, पहिल्याउन सक्दैनौँ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाको जुन तात्कालीन यो 5वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका होइन, टोखा, चण्डेश्वरी, सरस्वती जो अहिले टोखाको नामले परिचित छ, झोर आफ्नै प्राकृतिक छटाहरूले भरेको ठाउँ होइन, धापासी र गङ्गबु एउटा व्यावसायिक होइन, औद्योगिक होइन, एउटा विद्युत वर्गहरू शैक्षिक हबको रूपमा रहेको वडाको रूपमा परिचित छ होइन। यसलाई भनेको मतलब के अरे विश्लेषण गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ जोडेर चाहिँ हामीले टोखाको जुन उत्तरी भेगमा जो हामीले पदमार्गको निर्माण गरेका छौँ, चण्डेश्वरी बौणेश्वर पदमार्ग भनेर, त्यो पर्यटकलाई आकर्षण गर्ने हो। तपाईँ हामीले एउटा बौणेश्वर पार्क निर्माण गरेका छौँ झोरमा होइन। यसरी टोखाको मुख्य सडक, मुख्य ठाउँ जो चण्डेश्वरी र सरस्वतीको नामले पहिला परिचित थियो, अहिले त्यो टोखा भनेर भनेको छ। त्यहाँको संस्कृति सम्पदा, त्यहाँको रीतिरिवाज, त्यसको संस्कार संस्कृति होइन लाई चाहिँ भनेको मतलब हामीले इम्फेसिस दिनुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले मठ मन्दिर होइन, त्यहाँ सिँढी निर्माण होइन, अब त्यसपछि अब विभिन्न पुरातत्व विषयवस्तुलाई प्रमोट गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर तपाईँले टोखाको बजारमा जानुहुन्छ, मैले 4 वर्ष अगाडि जित्दाखेरिको अवस्था र आज धेरै फरक देख्न सक्नुहुन्छ। तपाईँ सडकमा भनेको मतलब हामीले एउटा मौलिकतासँग जोड्नुपर्छ भनेर सडकमा भनेको मतलब ढुङ्गा बिछाउने कामहरू पनि तपाईँ मुख्य सडकमा देख्न सक्नुहुन्छ। त्यो टोखा नगरपालिकाको सिङ्गो लगानीमा चाहिँ त्यो कामहरू के अरे सफल भएको हो। भनेपछि यसरी ठाउँ पहिचान हेरेर होइन हामीले भनेको मात्रै निर्माण गरेका छौँ होइन। जस्तै हामीले विभिन्न मठ मन्दिरहरू जो हाम्रो धर्मसँग पनि गाँसेको छ होइन, हाम्रो संस्कृतिसँग पनि गाँसेको छ होइन, इतिहाससँग पनि गाँसेको छ, त्यसलाई फोकस गरेर तपाईँ धापासीका कृष्ण मन्दिरहरू अहिले हामी बनाउँदैछौँ होइन, जाल्पा मन्दिरको केही भए पनि जीर्णोद्धार गरेर अगाडि बढ्दैछौँ, महेन्द्रेश्वर मन्दिर अगाडि सार्दैछौँ होइन। यसरी गणेश मन्दिर टोखा के अरे गङ्गोको गणेश मन्दिर बनाउँदैछौँ। यसरी हामीले सपनतीर्थ मन्दिर जो इतिहासमा एउटा किंवदन्ती पनि छ त्यहाँ भनेको मतलब पोखरीमा नुहायो भने जुन रोगीहरूको खटिरा निको हुन्छ भन्ने एउटा इतिहास छ। त्यसै गरी दक्ष प्रजापतिले के अरे यज्ञ गरेको ठाउँ जो सतीदेवीको पतन भएको ठाउँ जुन चण्डेश्वरी छ, त्यो चण्डेश्वरीको अहिले तपाईँले मुहार हामी 4 वर्ष अगाडिको तपाईँले पिक्चर हेर्नुहोस् र आज फरक देख्न सक्नुहुन्छ।
सतीदेवी।
भनेपछि यसरी भनेको भन्दा हामी संस्कृति सम्पदालाई पनि जगेर्ना गर्ने, संरक्षण र सम्वर्धन गर्ने होइन, युवाहरूलाई खेलकुदमा हामीले अगाडि बढाउने होइन, विविध गतिविधि हामीले गर्छ। जस्तै अब विभिन्न क्लबहरूलाई हामीले प्रमोट गर्ने होइन, क्लबहरू कुनै ठाउँमा गएर खेलकुदको भाग लियो भने उहाँहरूलाई सहयोग गर्ने होइन, विभिन्न ड्रेसहरू अब के अरे उहाँहरूलाई चाहिने खाजा व्यवस्थाहरू, अब उनीहरूलाई चाहिने इक्विपमेन्ट्सहरू होइन, विभिन्न यहाँ खेलकुदहरू हुन्छन्, ती खेलकुदहरूलाई हामी प्रमोट गर्ने होइन, सहयोग गर्ने, यी अब युवाहरूलाई पनि लक्ष्य गरेर हामीले ती कामहरू गतिविधि गरेका छौँ। जस्तै एक वडा एक पार्क हामीले बनाएको छौँ। तपाईँ अहिले देख्न सक्नुहुन्छ धापासीमा के अरे यो कल्की मन्दिर पार्क निर्माण भएको छ होइन, लाम्पाका पार्क तपाईँले अहिले त्यो 4 नम्बर डाँडामा यसो हेर्न सक्नुहुन्छ, यसो माथि तपाईँले राम्रो पार्क देख्न सक्नुहुन्छ। तपाईँ 6 नम्बरमा लाखेडाँगा पार्क, सूर्य पार्क होइन, 10 नम्बर जानुभयो भने महेन्द्रेश्वर पार्क होइन, एवं रीतिले हामीले निर्माण गर्दैछौँ। एउटा टोखा एउटा भनेको मतलब एउटा वडामा एउटा पार्कै पार्क भइसकेपछि एउटा सुन्दरता त्यसले पहिलाउँछ। यसरी भनेको टोखा नगरपालिका अगाडि बढेको छ होइन। मलाई लाग्छ मेरो यो कार्यकालको अन्तिम चरणमा जाँदा जाँदै हामीले अब 100% गर्ने मेरो अपेक्षा थियो, तर यो कोभिडको कारणले गर्दाखेरि यही भनेको मतलब हामी पुरा गर्न सकेनौँ। कोभिडले सबैलाई त्रासित बनाएको छ।
सरलाई मैले यहीँनिर कोभिडको अलिकति जोड्दै थिएँ। कोभिड-19ले चाहिँ पारेको असरहरू टोखा नगरपालिकालाई के कस्तो असर पार्यो त्यो सुरुवाती अवस्थादेखि अहिलेसम्मको अवस्था आउँदा?
अब स्वाभाविक रूपमा अब पहिलो इभेन्ट कोभिडले अहिले भन्दा त्यो बेलामा अत्यन्त डरलाग्दो अवस्था थियो होइन।
हजुर, एकदम।
मानिसहरू घरबाट यसो भनेको मतलब कोभिड लागेको व्यक्ति झ्यालबाट हेरे पनि ए फलाना हेऱ्यो है, झ्यालबाट थुक्यो है भन्ने किसिमको समस्यासँग हामी जुझ्नुपर्ने। कोही अब धेरै मान्छेहरू भनेको मतलब स्वाभाविक रूपमा नगरपालिकाको जनप्रतिनिधिप्रति बढी अपेक्षित हुन्छन्, अपेक्षा गर्नुहुन्छ। मैले डे टु डे भनेको मतलब रातभरि रातभरि पनि फोन उठाएर ए मेयर साहब मेरो घर अगाडि पनि कोभिड लागेको व्यक्ति छ र जसरी पनि हामी त्यो यो गाउँै सफा बनाउन लाग्यो, जसरी पनि नियन्त्रण गरिदिनु पऱ्यो भने चिचाट होइन, त्यो रोदन मैले अहिले पनि झलझल सम्झिरहन्छु होइन। हामीले मलाई लाग्छ टोखा नगरपालिकाको सुरुवातमा त म आफै उपस्थित भएर लगभग 20-25 ठाउँ त हामीले के अरे तपाईँ सिजै गरेका थियौँ। सिज भनेको मतलब के अरे त्यो पुरा तपाईँहरू अब सुरक्षित बस्नुहोस्, तपाईँहरूको खानपानको व्यवस्था टोखा नगरपालिकाले गर्छ होइन सुरुको लकडाउनमा। र हामीले टोखा नगरवासीलाई पनि के आश्वस्त बनाएको छ भने टोखा नगरपालिका तपाईँको अभिभावक हो होइन, तपाईँहरूले विश्वास गरेर मेयर बनाउनु भयो, जिताउनु भयो, र म तपाईँहरूलाई के भनेको मतलब आश्वस्त पार्न सक्छु भने कुनै पनि नगरपालिकाको नगरवासीहरू भोगभोगै म राख्दिनँ, भोगभोगै बनाउने परिस्थिति म सिर्जना गर्दिनँ। तपाईँहरूले भनेको मतलब खबर गर्नुहोस्, तपाईँहरूको घरमा चामल आइपुग्छ, दाल आइपुग्छ, के अरे खाद्यान्नका सामानहरू आइपुग्छ भनेर मैले जुन टोखा नगरपालिकाको सिङ्गो जनतालाई आश्वस्त बाँड्दा मैले दिएको थिएँ, त्यो ढङ्गले पुरा पनि हामीले गरेका थियौँ। साथसाथै भने टोखा नगरपालिकाको आम नगरवासीको आग्रह के थियो भने अब वडा वडा मार्फत नै खाद्यान्नका सामग्रीहरू के अरे वितरण गरिदिनु पऱ्यो भनेर जनसमुदायको माग आइसकेपछि मैले प्रत्येक वडामा मलाई लाग्छ लगभग 1.75 करोड 2 करोड जतिको हामीले खाद्यान्न सामग्री टोखा नगरपालिकाको तर्फबाट हामीले वितरण गऱ्यौँ। त्यो मात्रै होइन, हामीले स्वास्थ्यसँग सम्बन्धित विषय जस्तै हाम्रो सिङ्गो स्वास्थ्यकर्मीलाई हामीले परिचालित गऱ्यौँ, सिङ्गो स्वयंसेवकलाई हामीले परिचालित गऱ्यौँ। त्यसपछि मैले एउटा त्यही बेलामा तिब्बतको नाक्सु सिटीसँग मैले भगिनी सम्बन्ध स्थापित गरेको थिएँ होइन। त्यहाँको मेयरज्यूले एज अ टोखा नगरपालिकाको मेयरको आग्रहलाई उहाँहरूले अनुसरण गरेर मलाई लाग्छ लगभग 2 करोडको उहाँहरूले भनेको मतलब यो पिपिए भयो होइन। त्यसपछि विभिन्न यो कोभिडसँग लड्ने सामग्रीहरू पठाउनु भयो र हाम्रा स्वास्थ्यकर्मीले अत्यन्त के अरे हौसला प्राप्त गर्नुभयो उहाँले होइन। यदि त्यो सामान नलिएको भए तपाईँ मलाई लाग्छ एउटा पिपिए भनेको मतलब एउटा बिरामीसँग भेटेपछि फाल्नु पर्थ्यो होइन भन्नु। अब फेरि अर्को पिपिए लाउनु, एउटा स्वास्थ्यकर्मीले मलाई लाग्छ दिनमा 5वटा 7वटा 10वटासम्म पिपिए लाएर त्यो बेला काम गर्नुभयो। यदि त्यो सामग्री नभइदिएको भए स्वाभाविक रूपमा हामीले कोभिडका लागेका व्यक्तित्वहरूलाई उपचार गर्न कठिन पर्थ्यो होइन। टोखा नगरपालिकाले आइसोलेसन निर्माण गर्यो, टोखा नगरपालिकाले क्वारेन्टाइन निर्माण गर्यो होइन। तपाईँले एउटा भनेको म तपाईँलाई स्मरण गराउन चाहन्छु, हामीले टोखा नगरवासी मात्रै होइन, जो सडकमा अलपत्र परेका नागरिकलाई पनि हामीले के अरे उद्धार गरेका थियौँ। तपाईँले पक्कै पनि त्यो के अरे न्युज मिडियामा एकदम व्याप्त त्यो पनि स्मरण गर्नुहुन्छ कि हामी पहिलो कुरो त मानवता हो होइन।
एकदम।
मानवताको भनेको रक्षा गर्नुपर्छ, मानवताको कदर गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले टोखा नगरपालिकाको नगरवासीहरूलाई कसैलाई पनि भोगभोग पर्न दिएनौँ होइन। त्यसको जिम्मेवारी अभिभार टोखा नगरपालिकाले लिएको छ। आज जुन त्यो नाक्सु सिटीसँग जुन हामीले सुरुवातमा मैले इमेल गरेको थिएँ होइन, उहाँले सरस्वती, आज हामी त्यो सिटीसँग भगिनी सम्बन्ध कायम गर्न सफल भएका छौँ होइन। पछि फेरि दोस्रो इभेन्टमा मैले उहाँ मेयरसँग आग्रह गरेँ, टोखा तिब्बतको नाक्सु सिटीको मेयरसँग, अब हामीलाई अत्यन्त अहिले सुरुमा हामीलाई के अरे अक्सिजन आवश्यकता थिएन, सुरुमा फरक थियो। दोस्रो इभेन्टमा त अक्सिजनको एकदम हाहाकार थियो, थाहा छ तपाईँहरूलाई। टोखा नगरपालिका सिङ्गो भनेको मतलब ध्यान केन्द्रित गरेर होइन, विभिन्न सङ्घ संस्थासँग मैले आग्रह गरेर होइन, अनुरोध गरेर तपाईँ सिलिन्डर, खाली सिलिन्डर के अरे उपलब्ध गराएर तपाईँ भनेको मतलब यो विभिन्न के अरे यो ग्यास डिपोसँग मैले एकदम हारगुहार गरेर मलाई लाग्छ टोखा नगरपालिकाले भनेको मतलब बढीभन्दा बढी हामीले अक्सिजन भर्न सफल भएको छौँ। मेरो साथीहरूसँग मैले संवाद गरेँ, तपाईँ ककनीको भनेको मतलब हाम्रो के अरे पाण्डे भाइ हुनुहुन्छ, मेरो टोखा नगरपालिकामा बस्नुहुन्छ, उहाँसँग मैले एकदम अनुरोध गरेँ। अहिले तपाईँहरूले उहाँलाई गएर सोध्नुहुन्छ, मेयर साहबले कति तपाईँलाई दुःख दिनुभयो यो के अरे अक्सिजन के अरे लिनको लागि भनेर होइन, अहिले गएर सोध्नु सक्नुहुन्छ तपाईँहरूले। यसरी भनेको टोखा नगरपालिकाको नागरिक सकेसम्म भनेको हताहत नहोस् भन्ने सन्दर्भ हामीले गऱ्यौँ। तपाईँले एउटा भनेको मतलब भाइरल एउटा पनि भएको छ, जब भनेको मतलब हामी दोस्रो इभेन्टमा तपाईँ ग्रिन सिटी हस्पिटलमा 28 जना मान्छेको मृत्यु हुँदैछ भनेर रातको 12 बजे मलाई भने फोन आइसकेपछि इभन 1 घन्टाभित्रमा मैले यदि त्यो अक्सिजन नपुऱ्याएको 28 जना मान्छेको ज्यान जान्थ्यो होइन। त्यो मानवताको रक्षा गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले अगाडि बढ्यौँ। टोखा नगरपालिकाको जो पिएससी हस्पिटल यही कोभिड लागेको बेला अर्को ठुलो उपलब्धि पनि हामीले प्राप्त गऱ्यौँ, जुन प्रदेश हस्पिटल होइन अहिले पिएससीको नामले परिचित छ, त्यो प्रदेश बनाउन सफल भयौँ। त्यहाँ हामीले अहिले आइसोलेसन गऱ्यौँ। मलाई लाग्छ सयौँ सयौँ मान्छेहरूलाई हामीले त्यहाँबाट के अरे जोगाउन सफल भयौँ के अरे कोभिडको समयमा। यसरी भनेको टोखा नगरपालिकाले धेरै हदसम्म काम गर्न सफल भएको छ। यो कोभिडले एउटा भनेको मतलब बागमती हस्पिटल प्राप्त गर्यो, अर्को नाक्सु सिटीसँग भगिनी सम्बन्ध स्थापित गर्यो र त्यही नाक्सु सिटीले आज 100वटा भनेको मतलब सिलिन्डर पठाएको छ, कन्सन्ट्रेटर पठाएको छ। आज तपाईँले त्यो सिलिन्डर कन्सन्ट्रेटर हाम्रा अहिले पनि हाम्रा रोगीहरूलाई, हाम्रा रोग लागेका व्यक्तित्वहरूलाई हामीले उपचार गरिरहेको छौँ। यसरी भनेको मतलब जनताको सेवाको लागि टोखा नगरपालिका अगाडि बढेको छ र हामीले अहिले पनि भनेको मतलब अभियान चलाइरहेका छौँ, सहयोग गरिरहेका छौँ।
जस्तै अर्को हामीले धेरै हजुर सरलाई शान्ति सुरक्षा राख्नको लागि नै मेयर उज्यालो कार्यक्रमहरूदेखि लिएर स्वास्थ्यसँग पनि दीर्घायु, यो मेयरसँग दीर्घायु होल बडी चेकअप जस्ता कुराहरू भए, शिक्षासँग पनि मेयर दिवा खाजा भनेर जुन सञ्चालन गर्नुभयो नि तपाईँले, त्यो चाहिँ कसरी आयो त्यो आइडिया र यो गर्दाखेरि के फाइदा हुन्छ, कसरी यो सोचेर गर्नुभयो, के को लागि यो चाहिँ गरिरहनु भएको छ?
पहिलो कुरा त मेयर हुने संस्था हो होइन।
हजुर।
आज प्रकाश अधिकारी फरक हो, मेयर फरक हो होइन। प्रकाश अधिकारी पार्टी चुनावमा लड्यो, जनताले, जनसमुदायले विश्वास गर्नुभयो, मेयर भयो। त्यस कारण मेयर भनेको एउटा गरिमा पद हो, प्रतिष्ठा भएको पद हो। त्यस कारण अब कसले गर्यो भन्दाखेरि मेयर प्रकाश अधिकारीको मेयर भएको गर्यो, मेयर हो भनेको जस्तो तपाईँले अहिले सुन्नुभएको छ, तपाईँ के अरे मोदी उज्यालो कार्यक्रम भारतमा सुन्नुभएको छ है तपाईँले, होइन?
हजुर हजुर
मोदी उज्यालो कार्यक्रम भनेको सडक बत्ती बाल्ने काम हो, होइन? अब मैले पनि अब स्वाभाविक रूपमा कम्ती पनि जनसमुदायले सहज ढङ्गले बुझ्न सकोस् भन्ने सन्दर्भ जोडेर मेयर उज्यालो कार्यक्रम अगाडि राखेको। कोही कोही साथीहरूले विरोध पनि गर्नुभयो। मेयर भन्ने संस्था हो, संस्थाको कुरा राख्न पाइन्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकामा त्यो जोडिसकेपछि स्वाभाविक रूपमा चाँडोभन्दा चाँडो हाम्रो के अरे संरचना पनि अगाडि बढ्छ र सडकमा बत्ती चाँडै बल्छ भन्ने सन्दर्भ जोडेर चाहिँ यो अगाडि सारेको। अहिले मलाई लाग्छ अब यो पुरै टोखा नगरपालिकामा भरिपूर्ण सडक बत्ती बाल्नको लागि त के अरे समय लाग्छ, तर सुरुवात त भयो नि अब, होइन? अहिले मुख्य सडकमा तपाईँहरूले सडक बत्ती राति देख्न सक्नुहुन्छ, होइन? यसरी भनेको मतलब त्यो अभियान चलाएर मेयर भनेको मतलब उज्यालो कार्यक्रम चलायो। अब मेयर दीर्घायु होल बडी चेकअप भनेको सुन्नुहोस्, अब स्वाभाविक रूपमा यो कोभिडले धेरै गरिब नागरिकलाई असहज बनाएको छ, हेर्नुहोस्, होइन? कसैलाई फोक्सोको खराबी होला, कसैलाई किडनीको खराबी होला, होइन? कसैलाई भनेको मतलब हार्टको खराबी होला, कसैलाई आईको खराबी होला, होइन? कसैलाई के के खराबी होला, अब त्यो त अब थाहा छैन मलाई। तर एउटा भनेको मतलब टोखा नगरपालिका वर्गीय हिसाबले सम्पन्नशाली व्यक्तित्वहरू हुनुहुन्छ, गरिब पनि व्यक्तित्वहरू हुनुहुन्छ। मैले धेरै सम्पन्नशाली, धेरै विद्युत व्यक्तिहरूसँग मैले छलफल गर्ने, टोखा नगरपालिकाको धेरै सोच छैन। कम्तीमा पनि मैले मेरो पालामा सुरुवात गरिदिएँ भने आउने नगर प्रमुखहरूले, आउने जनप्रतिनिधिले त्यसलाई पछ्याउने छन्। र स्वास्थ्य क्षेत्रमा जुन हाम्रो मौलिक हक छ नि, होइन, शिक्षा र स्वास्थ्य निःशुल्क भनेको छ नि, तत्कालै निःशुल्क राज्यले त सक्दैन भने स्थानीय सरकार त झन् कहाँ सक्नु। तर भनेको मतलब यसलाई चाहिँ हामीले के अरे केही भए पनि के अरे छोएर अगाडि बढ्नुपर्छ, होइन? केही भए पनि हामीले भनेको मतलब महत्त्व दिएर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ जोडेर चाहिँ मेरो दीर्घायु कार्यक्रम जो 50 वर्षभन्दा नागरिक, होइन, जो अपाङ्ग अनि विपन्न, होइन, दलित, होइन, जनआन्दोलन घाइते लगायतका जनसमुदायहरू, त्योभन्दा माथिका जनसमुदाय जो 80 वर्षभन्दा माथिको नागरिकलाई सबैलाई फ्री र 50देखि 79सम्मको लागि चाहिँ त्यसलाई हामीले कार्यविधि बनाएर त्यसको क्राइटेरिया निर्माण गरेका छौँ। कम्तीमा पनि उहाँहरूले भनेको मतलब आफ्नो स्वास्थ्यको बारेमा कन्सियस हुन सकोस् र त्यो टोखा नगरपालिकाले मेरो दीर्घायु होल बडी चेकअपको अवधारणा ल्याएपछि अरू नागरिकले पनि आफ्नो स्वास्थ्यप्रति सचेत हुन सकोस्, होइन? Prevention is better than cure भन्छ नि, थाहा छ होइन? त्यस कारण पहिला भनेको मतलब हामीले आफ्नो स्वास्थ्य बुझ्नु जरुरी छ। हेर्नुहोस्, अब हामी कुन अवस्थामा पुग्छौँ त म अहिले मैले धेरै नागरिकसँग मेरो दैनन्दिन अत्यन्त बिलोनायुक्त भाषा के अरे स्वरहरू सुन्नुपर्ने परिस्थिति छ मेरो। स्वाभाविक रूपले नगर प्रमुखसँग आउने त उहाँहरूको अधिकार हो, हकको कुरा पनि हो। ल म उपचार गर्न पाइनँ, म भने यस्तो रोग लागिरहेछ, मलाई किडनी रोग लागिरहेछ, म आर्थिक स्थिति कमजोर छु, यस्तै यस्तै चित्कारपूर्ण जुन अभिव्यक्तिहरू मैले दैनन्दिन सुनिसकेपछि पहिलो कुरा चाहिँ के छ भने नगरपालिकाले उहाँहरूले अब श्रम गर्ने व्यक्तिहरूले आफ्नो जीवन गुजारा गर्ने कि भनेको मतलब होल बडी चेकअप गर्ने, हेर्नुहोस् 6-7 हजार लाग्छ त कहीँ 10,000 लाग्छ, होइन? कम्तीमा पनि नगरपालिकाले एउटा उहाँहरूलाई के अरे सहयोग गरिदिन सक्यो भने पक्कै नै भनेको मतलब उहाँहरूलाई के लाभ प्राप्त गर्छ हुन्छ भन्ने सन्दर्भ जोडेर चाहिँ नगरपालिकाले मेयर दीर्घायु होल बडी चेकअपको कार्यक्रम गरे हो। अब यो कार्यक्रम सुरु भयो, कसैले पनि यसलाई अब अन्त्य गर्नु बन्द गर्न सक्दैन। अब आज 50भन्दा केही परिभाषित गरेको छ, भोलि एज होल 5-7 वर्ष 10 वर्षभित्र त एज होल टोखा नगरपालिकाको नागरिकले पाउने भयो नि। जस्तै मैले तपाईँलाई उदाहरण दिन्छु, नेकपा एमालेको सरकार जो 51 सालमा त्यो बेलामा 100 रुपियाँ भत्ता बाँडे हो नि त, होइन त? के क्राइट 70 वर्षभन्दा माथिको नागरिकलाई 100 रुपियाँ। आज 60 वर्ष के अरे हाम्रो भने एकल महिलाहरूसम्म प्राप्त गर्नुभएको छ भने तपाईँ 51 सालमा सुरु गरेको आज हामी 78 सालमा प्रवेश गरिरहेका छौँ। 100को भनेको भत्ता आज 4000 पुग्यो, पुगेको पुगेन भन्नु त। धेरै भनेको मतलब धेरै सरकारले त्यसलाई अङ्गीकार गर्छ, यो त एउटा सामाजिक उत्तरदायित्वको कार्यक्रम भन्ने सन्दर्भ जोडेर सबैले त्यसलाई थप्दै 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 गएर आज भनेको मतलब वृद्ध बाआमाहरूले होइन राज्यबाट केही भरण पोषण प्राप्त गर्छ। त्यसै नगरपालिकाको मैले सुरुवात गरिदिएँ। अब म भनेको बुढेसकाल हुन्जेलसम्म सिङ्गो टोखा नगरपालिकाले अब स्वास्थ्य क्षेत्रमा लाभ प्राप्त होस् भन्ने सन्दर्भ भोलि आउने छ होइन भन्ने सन्दर्भ जोडेर चाहिँ यो कार्यक्रम अगाडि सारेको स्वास्थ्य होलबडी। र साथसाथै टोखा नगरपालिकाले अब जुन हामी रक्तदानको कुरा गर्छौँ नि, रगत त हामीले निःशुल्क फ्रीमा गर्छौँ नि होइन, निःशुल्क जीवनदान, रगतदान भने जीवनदान हो, जीवनदान हामीले निःशुल्क गर्छौँ। अनि त्यो निःशुल्क गरेको जीवनदान रगत अनि हामीले पैसा खरिद गरेर किन्नुपर्छ हो क्या भन्नु त।
एउटा एक प्याकेटको 850 अथवा 1000सम्म कति पर्छ, त्यो चाहिँ अन्याय भयो टोखा नगरपालिकाको नगरवासीहरूलाई भन्ने सन्दर्भबाट चाहिँ अब मैले एउटा घोषणा गरेँ। अब टोखा नगरपालिकाको आम नागरिकले आफ्नो परिचय पत्र लिएर भनेको मतलब बिलसहित टोखा नगरपालिकामा के अरे रगत जुन लिँदाखेरिको जुन शुल्क छ त्यो नगरपालिकाले तिर्दिन्छ। अब कसै पनि टोखा नगरपालिकाको नागरिकले रगतमा पैसा तिर्नु पर्दैन होइन। एउटा स्वास्थ्यसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि यसलाई चाहिँ महत्त्व दिएर मैले अगाडि सारेको हो होइन। र यसरी भनेको मतलब मेयर दिवा खाजा कार्यक्रमको कुरा गर्नुभयो, दिवा खाजा कार्यक्रम बालबालिकालाई जुन हाम्रो सामुदायिक विद्यालय केन्द्रित गरेर यो कार्यक्रम अगाडि सारेको। अहिले हामीले के छ भने कम्ती पनि बालबालिका पठन पाठनमा दत्तचित्त होस्, खाजा खान नपाएर पढाइ नबिग्रियोस्। म स्कुलहरूमा घुम्न जाँदाखेरि तपाईँ हरेक सामुदायिक विद्यालयमा त वास्तवमा विपन्न नागरिक पढ्ने हो, अनि थोरैभन्दा थोरै प्रतिशत मात्रै सम्पन्न नागरिक पढ्ने हो। अनि हाम्रो गरिब विपन्न नागरिकहरू चाहिँ त्यो खाजा खाएको ठुलो ठुलो हेरेर बस्ने क्या, एकदम विभेद होइन। स्वाभाविक रूपमा अब घर आइसके कमजोर भइसकेपछि अब खाजा पनि राम्रो अब आफ्नो बालबच्चालाई दिन नसक्ने हाम्रो त्यो वर्गहरू पनि छ हाम्रो होइन। हामी त्यसै त गरिब देश भन्छौँ नि होइन। त्यस कारणले गर्दाखेरि त्यो भोकै पेटले त्यो बच्चाले कसरी पढ्न सक्छ? अनि त्यो पढ्न नसकिसकेपछि देशको जुन जनशक्ति कसरी भनेको मतलब एकदम विज्ञ बन्न सक्छ, कसरी भनेको मतलब एउटा के अरे राम्रो नागरिक बन्न सक्छ भन्ने सन्दर्भबाट चाहिँ खाजै खान नपाएर उनीहरूको शिक्षामा ह्याम्पर नहोस् भन्ने सन्दर्भबाट चाहिँ यो मेयर दिवा खाजा कार्यक्रम चलायो होइन। अब राष्ट्रिय दिवा खाजा कार्यक्रम 1 देखि 5सम्म थियो, अब 5 होइन हामी, अनि त्यसमा 6 देखि 10सम्म चाहिँ नगरपालिकाले थपेर चाहिँ अहिले 1 देखि 10सम्म चाहिँ खाजा कार्यक्रम यसरी चलाएर कम्ती भने जनसमुदायहरू एउटा योग्य जनशक्ति निर्माण होस् भन्ने सन्दर्भ नै जोडेर चाहिँ यो कुरालाई अगाडि सारेको हो।
जस्तो हामी कार्यक्रमको अन्ततिर छौँ होइन, अब टोखा नगरपालिकामा हजुर मेयर भएर आइसक्नु भएपछि गरिएको 5वटा महत्त्वपूर्ण कामहरू भनिदिनुहोस् न।
अब मैले अघि बताउने क्रममा धेरै काम कार्य गरी भनिसकेको छु होइन। पहिलो कुरा त टोखा नगरपालिकाले प्रशासनिक भवन बनाउन सफल भयो, पहिलो काम त्यो हो। अब दोस्रो काम टोखा नगरपालिकाले तपाईँ विष्णुमती साङ्ले कोरिडोर निर्माण गर्न सक्यो, जसले भनेको मतलब उत्तर भेगका जुन असहजतालाई होइन, यातायात असहजतालाई होइन, आवागमन असहजतालाई पुरा गर्न सफल भएको छ। तेस्रो कुरा टोखा नगरपालिका एक वडा एक पार्क निर्माण गर्न सफल भएको छ होइन। तपाईँ हरेक वडामा तपाईँ भनेको मतलब कुनै कुनै वडा बाहेक जहाँ जमिन छैन त्यहाँ त अब सम्भव भएन, जमिन भएको ठाउँमा तपाईँले एकवटा पार्क देख्न सक्नुहुन्छ। चौथो कुरा टोखा नगरपालिकामा मैले निर्वाचनको समयमा के अरे जनसमुदायसँग उद्घोष गरेको थिएँ, म प्रत्येक वडामा एक वडा एक स्वास्थ्य चौकी निर्माण गर्नेछु मेरो कार्यकालसम्म भन्ने जुन उद्घोष गरेको थिएँ, 5 वर्ष पनि पुगेन, चौथै वर्षमा त्यो पुरा भयो होइन। 1 देखि 11सम्म स्वास्थ्य चौकी बनेको तपाईँले देख्न सक्नुहुन्छ होइन। यसै गरी टोखा नगरपालिकाले तपाईँ मेयर दीर्घायु कार्यक्रम चलाएको छ, सडकभरि शान्ति सुरक्षालाई मध्यनजर गरेर उज्यालो बत्ती बालेको छ। त्यसपछि स्वास्थ्य क्षेत्रमा मैले भने मेयर दीर्घायु कार्यक्रम, मेयर भनेको मतलब के अरे दिवा खाजा कार्यक्रम होइन। त्यसपछि भनेको मतलब अब मेयर दीर्घायु भोलबडी स्वास्थ्य कार्यक्रम होइन, त्यो चलाउनु त्यो महत्त्वपूर्ण विषय भइहाल्यो। अब अर्को कुरा भनेको मतलब जुन पूर्वाधारसँग जोडेर एक जुन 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 विद्यालयहरू छ त्यो विद्यालयहरूको जबसम्म पूर्वाधार निर्माण हुँदैन तबसम्म भनेको मतलब पढाइले गति लिन सक्दैन। त्यस कारण पहिलो शिक्षाको जुन एउटा ज्योति फैलाउने स्कुलको पूर्वाधारै छैन, त्यहाँ चाहिने इक्विपमेन्ट्सहरू छैन भने त्यहाँका टिचरहरूले कसरी के अरे पढाउन सक्छन् भन्ने सन्दर्भ जोडेर चाहिँ पहिलो फोकस चाहिँ जनअपेक्षा पनि थियो, यो 8वटा सामुदायिक विद्यालयको पूर्वाधार निर्माण जसरी पनि गर्नुपर्छ भन्ने जनभावनालाई कदर गरेर त्यो भवन निर्माण गर्न हामी सफल भएका छौँ होइन। यस्तै गरी भनेको मतलब वातावरणको सन्दर्भमा हामीले एक घर एक कौशी खेतीको तालिम चलायौँ, हजारौँ हजार दिदीबहिनीहरूलाई हामीले तालिम दिन सफल भएका छौँ होइन। मैले भनेको मतलब भन्दै जाँदा तपाईँले 100वटा काम पाउन सक्नुहुन्छ होइन। अब त्यसमा 5वटा कुरा भएको कारणले गर्दा मैले यति मात्रै सीमित गरेँ र यसरी टोखा नगरपालिका अगाडि बढेको छ। मलाई लाग्छ आम टोखा नगरवासी पक्कै नै के अरे सन्तुष्ट हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तै अब अहिले त तपाईँ अब कार्यकालको अन्ततिर हुनुहुन्छ होइन, अब आगामी समयमा तपाईँ यहाँ हुनुहोला नहुनुहोला होइन, तर यसरी काम गरिरहँदाखेरि मेयर भएर काम गरिरहँदा एउटा असल मेयरमा हुनुपर्ने गुण र अब आउने मेयर साहबहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी काम गर्दाखेरि चाहिँ अझ सफल हुन्छ होला?
अन्त्यमा पहिलो कुरो त भनेको म त इमान्दार हुनु पऱ्यो, अर्को चाहिँ कामप्रति डिभोटेड हुनु पऱ्यो, तेस्रो कुरा जनभावना बुझ्न सक्नु पऱ्यो होइन, जनअपेक्षा के छ त्यो बुझ्न सक्नु पऱ्यो र जनताको सुख दुःखमा सधैँभरि ऊ के अरे दत्तचित्त अगाडि बढ्नु पऱ्यो र यो टोखा नगरपालिकाको कामको मकसदलाई बुझ्नु पऱ्यो।
हजुर।
होइन। अब के काम गर्दाखेरि टोखा नगरपालिका समृद्ध हुनुपर्छ भन्ने त्यो किसिमको भावना उसमा जागृत हुनु पर्यो, होइन। र साथसाथै भनेको मतलब हरेक भनेको मतलब विकासका, हामीले विकास गर्ने मात्रै भनेर भएन, विकासका मोडेल निर्माण गर्नुपर्छ। विकासको भनेको मतलब विङ्सहरू भने फरक फरक छैन। म नगर प्रमुख हो, मैले त नीति पोलिसी प्रयोग गर्ने हो। हाम्रा फ्याक्टर्सहरू छन्, अङ्गहरू छन्, ती अङ्गहरूलाई परिचालित गर्नु पर्यो, होइन। ती परिचालित गर्न सफल भयो गर्नको लागि के त उहाँहरूलाई मोटिभेट गर्नु पर्यो। हाम्रा जस्तै इन्जिनियर सेक्टर छ, योजना सेक्टर छ, हाम्रो प्रमुख प्रशासकीय सेक्टर छ, होइन, स्वास्थ्य सेक्टर छ, कृषि सेक्टर छ, मोटिभ गर्नु पऱ्यो क्या, मोटिभेसन दिनु पऱ्यो, उहाँहरूलाई निर्देशन दिन सक्नु पऱ्यो। उहाँहरूलाई भनेको मतलब काममा अगाडि बढाउन सक्यो भने मात्रै सफल मेयर बनिन्छ। हेर्नुहोस्, यदि सकेन भने म कुर्सीमा बस्ने र हामीले उहाँहरूको भावनालाई आत्मसात नगरेर अगाडि बढ्ने हो भने काम हुन सक्दैन।
एकदम।
त्यस कारण लिडरले भनेको नेतृत्व दिन सक्नुहुन्छ, त्यो भने सफल भइन्छ भन्ने मैले
अन्तमा हामीलाई हेरेर बसिरहनु भएका दर्शक, टोखा नगरपालिकाका नगरवासीहरू, समग्रमा सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त अब मैले अघि नै भने सुरुमा म नगरवासीप्रति ऋणी छु, होइन, र उहाँहरूले मलाई सहयोग गर्नुभयो। र मैले के छ भने म यो कुर्सीमा बसिसकेपछि मैले आइडियोलोजीको आधारबाट होइन, विचारको आधारबाट होइन, यो टोखा नगरपालिका हाम्रो गौरव हो, हाम्रो शान हो, हाम्रो प्रतिष्ठा हो, हाम्रो इज्जत हो, होइन। यहाँको जनसमुदायहरू हाम्रो एउटा भनेको मतलब के अरे आफ्नो के अरे दाजुभाइ दिदीबहिनीहरू, होइन, भन्ने सन्दर्भ जोडेर म अगाडि बढेँ, होइन। र टोखा नगरपालिकाको आम नगरवासीले म प्रति जुन राम्रो भावना प्रस्तुत गर्नुभएको छ, राम्रो भनेको मतलब के अरे दृष्टिकोण राख्नुभएको छ, यसको लागि म आभारी पनि छु, होइन, धन्यवाद पनि दिन चाहन्छु। र नगरवासीप्रति म भोलि पदमा भए पनि नभए पनि टोखा नगरपालिकाको नगर प्रमुख प्रकाश अधिकारी भन्ने जुन चिनाउने अवसर दिनुभयो र आज तपाईँ कोभिडको लागि खेलेको नगरपालिकाको भूमिका आज तपाईँ हरेक देशमा भनेकोमा धेरै मान्छेले टोखाको मेयर को भनेर चिन्छन्, प्रकाश अधिकारी भनेर चिन्छन्। सिङ्गो टोखा नेपाल दाजुभाइले को टोखाको मेयर भनेर प्रकाश अधिकारी भनेर चिन्छन्। यो चिनाउने जुन टोखा नगरवासीले जुन मलाई जुन अवसर दिनुभयो, म टोखा नगरवासीप्रति म भोलि पदमा भए पनि नभए पनि मेरो जीवनको अन्त्यसम्म म स्मरण गरिरहनेछु, उहाँहरूको सम्मान गरिरहनेछु। र म भोलि पदमा नभए पनि टोखा नगरवासीको आम दाजुभाइले दुःख पऱ्यो भने मलाई सम्झिनु होला, म आफ्नो बुद्धि विवेक र क्षमताले भएसम्म म सहयोग गर्नेछु भन्ने म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।